विद्यार्थी नानी बाबुहरू, यहाँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। तयारी अवस्थामा बस्नु भएको छ नि है? कापी लिनुभयो होला, किताब पल्टाउनु भयो होला, कलम तयार अवस्थामा राख्नुभयो होला है। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 मा जैविक विविधता तथा वातावरण अन्तर्गत पारिस्थितिक प्रणालीभित्रको जैविक तत्त्वहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। नानी बाबुहरू, योभन्दा अघिल्लो क्लासमा हामीहरूले पारिस्थितिक प्रणाली इकोसिस्टम अन्तर्गतकै अजैविक तत्त्वहरू अबायोटिक फ्याक्टर्सको बारेमा छलफल गरेका थियौँ र यो पारिस्थितिक प्रणाली इकोसिस्टममा दुईवटा चाहिँ फ्याक्टरहरू हुन्छन्, तत्त्वहरू हुन्छन् भनेका थियौँ हामीहरूले। सम्झनु भएको छ? ठिक छ, भन्नुहोस् त ल। हो, एउटा अजैविक तत्त्वहरू हामीहरूले छलफल गरिसकेका छौँ, अर्को चाहिँ जैविक। यिनै दुईवटा अजैविक र जैविक तत्त्वहरू बीचको चाहिँ जुन घनिष्ठ अन्तर सम्बन्ध हो, रिलेसनसिप हो, यसलाई नै हामीहरूले पारिस्थितिक प्रणाली भनेका थियौँ। अब आज पनि हामी जैविक तत्त्वहरूको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। यो चित्रमा हेर्नुहोस् त ल, एउटा पारिस्थितिक प्रणालीको चित्र देखाइएको छ, एउटा वातावरण छ। वातावरण नै हो पारिस्थितिक पद्धति। वातावरणमा भएका जैविक वस्तुहरू हुन्छन् भनेर पढेको थियौँ अस्ति। अजैविक वस्तुहरू हुन्छन्। यहाँ के के छन् जैविक वस्तुहरू? बिरुवाहरू छन् यी है, पानीभित्र माछाहरू छन्, बाहिर खरायो छ, हो, बाँदर छ, अरू जीवहरू छन्। यी जैविक वस्तुहरू भए, बिरुवा जनावरहरू। सँगसँगै यहाँ अजैविक वस्तुहरू पनि त छन् नि। के के छन् होला? हो, पानी छ हैन, पोखरीमा पानी छ, त्यस्तै गरेर हावा छँदैछ, हो, माटो छ, चट्टान होला, अरू अजैविक वस्तुहरू हुन्, प्रकाश छ हैन, ताप छ, तापक्रम छ। यिनीहरू एक अर्कालाई नभई नहुने वस्तुहरू हुन् नि। जस्तै हेर्नुहोस् त, यहाँनिर चाहिँ पानी भएन भने के हुन्छ होला? पानी भएन भने बिरुवाहरू उम्रनै सक्दैनन्। पानी नभएको ठाउँमा त बिरुवा नै उम्रदैन, जनावरहरूले पानी खान नै पाउँदैनन्। भनेपछि पानी भएन भने जैविक वस्तुहरूको अस्तित्व सम्भव छैन। हावा भएन भने पनि छैन, प्रकाश भएन भने पनि छैन। अनि अस्ति हामीहरूले छलफल गरेका अजैविक वस्तुहरू जैविक वस्तुहरूलाई नभई नहुने अत्यावश्यक वस्तुहरू हुन्। अनि यस्तै यी जैविक वस्तुहरू पनि अन्तिममा गएर त अजैविक वस्तुमै रूपान्तरण हुन्छन् नि, होइन त? जस्तै बोट बिरुवाका पातहरू झर्छन्, कुहिन्छन्, के बन्छ? माटो नै बन्छ है, त्यसबाट ग्यास निस्कन्छ, हावा बन्छ, होइन? अनि बिरुवाहरूले हामीहरूले श्वास प्रश्वास गर्छौँ, कार्बन डाइअक्साइड फ्याँक्छौँ, बिरुवाहरूले खाना बनाउँछन्, अक्सिजन दिन्छन्। भनेपछि जैविक वस्तु र अजैविक वस्तुहरू त एकअर्काका परिपूरक रहेछन्। हो, यो अन्तर सम्बन्ध, यिनीहरूको चाहिँ मात्रा सन्तुलन हुनुपर्ने रहेछ। यो नै पारिस्थितिक पद्धति हो, एउटा सिस्टम हुन पर्ने रहेछ। अब आज हामी यसभित्रका जैविक वस्तुहरू के के हुन्, तिनीहरूलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ त्यसको बारेमा छलफल गरौँ, केही उदाहरणहरू हेरौँ है त। ल, अब यो पारिस्थितिक प्रणालीलाई हामीहरूले दुई भागमा, पारिस्थितिक प्रणालीका तत्त्वहरूलाई चाहिँ त्यहाँ पारिस्थितिक प्रणालीमा भएका वस्तुहरू जे जे छन् प्रकृतिमा भएका दुई भागमा विभाजन गर्यौँ। एउटा अजैविक, अघिल्लो पाठमा छलफल भइसक्यो, है। यिनीहरू हावा, पानी, माटो, ताप, प्रकाश है, चट्टान, खनिज, होइन त? हो। अनि अरू जैविक, जैविक भन्नाले के के? जीवहरू, लिभिङ बिइङ्सहरू है, जीवन भएकाहरू। जीवन भएका भन्नाले बिरुवाहरू पनि हुन् सबै, हैन, जनावरहरू पनि सबै हुन्। यिनीहरू बायोटिक फ्याक्टर है। ल, अब यसपछि अजैविक तत्त्वहरूका उदाहरणहरू त हामीहरूले छलफल गरिसकेका छौँ है। हावा हो, पानी हो, यिनीहरू कसैमा पनि जीवन छैन, जीवित वस्तुहरूका गुणहरू छैनन्, हैन। न वृद्धि हुन्छ, न खाना लिन्छ, न श्वास प्रश्वास गर्छ, यी त अजैविक भइहाले। अर्को हाम्रो जैविक हो। जैविकमा हामीहरूले के के भन्यौँ? जीवन भएकाहरू, हैन, जीवन प्रक्रिया सञ्चालन गर्नेहरू, वनस्पति र जनावरहरू, हैन, यिनीहरू चाहिँ जैविक तत्त्वहरू। ल, अब भाइ बहिनीहरूले के हो पारिस्थितिक प्रणाली, हैन, अनि पारिस्थितिक प्रणालीका तत्त्वहरू के के हुन्, तिनीहरूका उदाहरणहरू के के हुन्, प्रष्ट भइसक्नुभयो है त। अब यिनीहरू बीचको अन्तर सम्बन्धको बारेमा केही छलफल गरौँ। अघि पनि मैले केही अन्तर सम्बन्ध हुन्छ भने त भनिसकेँ। केही उदाहरण हाम्रो चाहिँ वातावरणमा भएका केही फरक फरक किसिमका वातावरणमा जैविक र अजैविक तत्त्वहरू बीचको चाहिँ अन्तर सम्बन्ध के छ? वातावरण त फरक फरकको छ नि, सधैँ सबैतिर एकनासको छ त। हेर्नुहोस् त यहाँ के बढी छ होला, यहाँ जैविक के के होला, यहाँ अजैविक के के हो। यहाँ जैविकमा यहाँ बिरुवाहरू छन्, पानीमा पाइने बिरुवाहरू, पानीमा पाइने केही जनावरहरू छन्, हो, यी जैविकहरू भए। अजैविकमा हावा छँदैछ, पानी छ, पानी बढी छ यहाँ है। पानी बढी हुने बित्तिकै यहाँनिर सबै बिरुवाहरू यहाँ हुर्कन सक्दैनन्, किनभने यसमा चाहिँ तल माटो कम होला, हैन, सबै बिरुवाहरूलाई उपयुक्त हुने वातावरण यहाँ छैन, सबै जनावरलाई उपयुक्त हुने वातावरण पनि छैन। भनेपछि पानी बढी भयो भने त्यसले चाहिँ एउटा तत्त्व, एउटा अजैविक तत्त्व पानी हो, त्यो बढी हुने बित्तिकै त्यसले अरू धेरैलाई असर पारिहाल्दो रहेछ, सम्बन्ध रहेछ नि त, हैन। अब अर्को हेरौँ है त। ल, अर्को यो चित्रमा हेर्नुहोस् त, यहाँ के बढी भयो होला, यहाँ के कम भयो होला, जैविक तत्त्वहरू के के छन् यहाँ? जैविक तत्त्वहरू हेर्नुहोस् त, रुख पनि सुकेको छ, हो, मरिसक्यो, छैन, जनावरहरू पनि केही देखिँदैनन् यहाँ। भनेपछि यहाँ के छ? बालुवा छ, माटो छैन, तापक्रम बढी छ, हो। त्यो हुने बित्तिकै जैविक तत्त्वहरू त केही पनि छैनन् यहाँ। अजैविक तत्त्वहरूमा तापक्रम बढ्यो, पानी भएन, माटो भएन, यो नहुने बित्तिकै त जैविक तत्त्वहरू त नहुने रहेछन्। त्यसो भए अजैविक तत्त्व र जैविक तत्त्वहरू बिचको घनिष्ठ चाहिँ सम्बन्ध हुँदो रहेछ, हैन। अघि पानी बढी हुँदा पनि केही जैविक तत्त्वहरू हुर्कन सक्दा रहेनछन्, पानी कम हुँदा पनि हुँदो रहेनछ, तापक्रम बढी भएर पनि नहुँदो रहेछ, माटो भएन भने पनि हुँदो रहेन रहेछ, है। अर्को हेरौँ न ल, यसमा हेरौँ त ल, के देख्नु भएको छ? पानी छ, बोट बिरुवाहरू पनि छन्, केही बोट बिरुवाहरू, माथि हिमाल छ। कस्तो वातावरण होला यो? पक्कै पनि यो त चिसो वातावरण हो, हिमालको नजिकै चिसो छ। चिसो हुने बित्तिकै यहाँनिर माटो भएर पनि पानी भएर पनि सबै वातावरणमा पाइने सबै किसिमका जीवहरू बस्न सक्छन्? सक्दैनन्। सबै चराचुरुङ्गीहरू बस्न सक्छन्? सक्दैनन्। तापक्रम अघि बढी थियो, अघिको चित्रमा हेर्नुभयो नि, बालुवै बालुवा तातो गर्मी वातावरणमा पनि नहुँदो रहेछ। धेरै चिसो भयो भने पनि जैविक तत्त्वहरू बाँच्न नसक्दा रहेछन्। यी चिसोमा पाइने बोट बिरुवाहरू र जनावरहरू मात्रै बाँच्न सक्छन् यहाँ। भनेपछि तापक्रम भनेको एउटा अजैविक तत्त्व, त्यो बढी भयो भने पनि जैविकलाई असर, कम भयो भने पनि जैविक तत्त्वलाई असर पार्दो रहेछ। भनेपछि अन्तर सम्बन्ध त देखियो नि त है, हो नि। अर्को हेर्नुहोस् न, अब यहाँ हेर्नुहोस् त, यहाँ अघिकोमा भन्दा के फरक छ? यहाँ अघि बालुवा भएको थियो, यहाँ माटो छ, माटो छ नि, माटो नभइकन रुख बिरुवाहरू उम्रन्छन्। माटो भएपछि बिरुवाहरू छन् हरिया, हरिया बिरुवा भएपछि जनावरहरू छन्, घाँस खाने जनावरहरू छन्। घाँस खाने जनावरहरू भएपछि तिनीहरूलाई खाने अरू मांसाहारी जनावरहरू छन्। हेर्नुहोस् त, तापक्रम ठिक्कको छ होला, यहाँ सबै किसिमका बोट बिरुवाहरू छन्। भनेपछि यहाँनिर चाहिँ अजैविक तत्त्वहरू, पानी पनि सन्तुलित छ, हावा छ, माटो छ, तापक्रम छ, त्यो हुने बित्तिकै जैविक तत्त्वहरू पनि एकदम राम्रो छ। भनेपछि अब के बुझ्न पर्यो हामीहरूले भने अजैविक तत्त्वहरूको मात्रा सन्तुलित भयो भने जैविक तत्त्वहरू पनि सन्तुलित हुने रहेछन्, वृद्धि विकास हुने रहेछ। एउटाको मात्रा बढ्यो, यहाँ ट्याक चाहिँ एकदमै तातो भयो, बिरुवा पनि मर्छ, जनावर पनि मर्छ है। ल, यो अन्तर सम्बन्ध यहाँ पनि हेर्नुहोस् त, यी जङ्गली जनावरहरूलाई के चाहिन्छ होला? बसोबास चाहिन्छ हैन, जैविक तत्त्व पनि चाहियो, पानी चाहिन्छ हो, माटो चाहिन्छ, अरू जीवजन्तुहरू चाहिन्छ। यिनीहरू नभइकन यिनीहरू बाँच्न सक्दैनन्। हो, त्यो एउटा प्रणाली वातावरणमा त्यो एउटा प्रणालीको जरुरत छ। यदि त्यो प्रणालीमा खलबल आयो भने अहिले हामीहरूले चाहिँ हावामा प्रदूषण गर्दैछौँ, पानीमा प्रदूषण गर्दैछौँ, जङ्गल फडानी गर्दैछौँ, आगलागी गर्दैछौँ भनेदेखि अब त्यहाँनिर जैविक तत्त्व र अजैविक तत्त्वहरूको मात्रामा त असन्तुलन आउने रहेछ। त्यसले सिङ्गो वातावरणलाई नै असन्तुलित बनाउँदो रहेछ। त्यसैले जैविक र अजैविकहरू बिचको यसरी घनिष्ठ अन्तर सम्बन्ध हुँदो रहेछ, त्यसलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ है भाइ बहिनीहरू। ल, अब म यहाँ अहिलेसम्म हामीहरूले पढेको भनेको पारिस्थितिक पद्धति के, त्यसमा भएका तत्त्वहरू के के हुन्, कुन कुन जैविक हुन्, कुन कुन अजैविक हुन्, भाइ बहिनीहरूले अब छुट्याउनु पर्छ है त। तयार हुनुहुन्छ है? तयारी भएर चनाखो भएर बस्नुहोस् है, कसले पहिला भन्ने है त। ल, म यहाँनिर जैविक केही र केही अजैविक तत्त्वहरू देखाउँछु, तपाईँहरूले कुन हो भनेर छुट्याउनु पर्छ। माटो, ल के होला यो, कुनतिर लाने यसलाई, जैविक हो कि अजैविक हो? अजैविक भन्नुभयो हो, ल अजैविकतिरै गयो है, माटो अजैविक, ठिक, गुड। अर्को है त, ल हावा के हो नि? हावामा पनि जीवन छैन, यो पनि अजैविक, राम्रो है। अर्को लेउ, पानीमा हुन्छ नि लेउ, हरियो हरियो, के हो नि त्यो? त्यसले खाना खाएको देखेको छैन हो? हो, त्यसले त जमिनबाट त सोसेर सूर्यको प्रकाशको उपस्थितिमा खाना बनाउँछ, वृद्धि हुन्छ हो, जैविक हो नि, बिरुवा हो है लेउ। अर्को बाघ के हो? बाघ जैविक, गुड है। अर्को ढुसी, ढुसी पलाउँछ नि, जस्तै चिसो ठाउँमा चाहिँ कपडाहरू राख्यो भने सेतो सेतो आउँछ, स्याउ सुन्तलाहरू कुहियो भने सेतो सेतो आउँछ, अचार चाहिँ राखेको अचार चाहिँ तेल पुगेन भनेदेखि अनि माथि सेतो सेतो आउँछ ढुसी त्यो है, त्यसले चाहिँ कुहाउने गर्छ नि हो। के होला यो? यो पनि जैविक नै हो है। त्यसपछि चराहरू, चरा पनि जैविक। ल एकदम अहिलेसम्म एउटा पनि मिस गर्नु भएको छैन। घाँस के हो? घाँस, हरियो घाँस, यो पनि जैविक हो। बिरुवाहरू र जनावरहरू सबै जैविक। ब्याक्टेरिया नि सुन्नु भएको छ? ब्याक्टेरिया एकदमै सूक्ष्म जनावर एनिमल हो यो है, सूक्ष्म कीटाणु हो, आँखाले देख्न सकिँदैन। भनेपछि यो पनि आँखाले नदेखियो भने जैविक हो, यसमा जीवनका गुणहरू छन्, वृद्धि विकास हुन्छ यसको, प्रजनन गर्छ, सन्तान जन्माउँछ आफू जस्तै होइन हो। भनेपछि पानी नि, पानी त अजैविक हो है। अनि तापक्रम, तातोपना अघि के भनेको थियो, यो पनि अजैविक।
बालुवा, माटो, बालुवा, ढुङ्गा सबै अजैविक। ल त्यसो भए अब एकदम खुसी लाग्यो भाइ बहिनीहरूले सबै चाहिँ उदाहरणहरू जैविक र अजैविकका ठिक ठिक भन्नुभयो। ल अब त्यसो भए अब हामीहरूले चाहिँ केही जैविक र केही अजैविक वस्तुहरू पारिस्थितिक पद्धतिमा पढ्यौँ। हेरौँ है त, हामीहरूले दुई भागमा छुट्यायौँ, एउटा जैविक अर्को अजैविक गरेर। के का उदाहरण हुन् यिनीहरू? पारिस्थितिक पद्धतिका तत्त्वहरू। अनि अजैविकमा हामीहरूले के के भन्यौँ? अजैविकमा हावा, पानी, माटो है। जैविकमा बिरुवा र जनावरहरू, यी चाहिँ पारिस्थितिक प्रणाली। पारिस्थितिक प्रणालीमा जैविक र अजैविक, जैविकमा वनस्पति र जनावर, अजैविकमा हावा, पानी, माटो आदि है। ल अब अजैविकको बारेमा त हामीहरूले अघिल्लो पाठमा छलफल गरिसकेका छौँ। आज हामी अब जैविक तत्त्वहरूको बारेमा विस्तारमा छलफल गरौँ है त। ल जैविक तत्त्वहरूलाई हामी तीन भागमा विभाजन गर्छौँ, वर्गीकरण गर्छौँ तिनीहरूको गुणको आधारमा। वर्गीकरण भनेको गुणको आधारमा गर्ने हो। अघि हामीहरूले भन्यौँ नि, बिरुवाहरू पनि जैविक, जनावरहरू पनि जैविक भनेपछि दुई भाग त अघि लगाइसक्नुभयो भाइ बहिनीहरूले है, बिरुवा र जनावर। अब यो उत्पादक भन्यौँ हामीहरूले, किन उत्पादक भने बिरुवाहरूले आफ्नो खाना आफै बनाउने। यहाँ हेर्नुहोस् त, मैले एउटा बिरुवा लिएर आएको छु। यो बिरुवाको जरा छ है, जराबाट यसले के लिन्छ? पानी सोसेर लिन्छ, खनिजहरू आफूलाई चाहिने वस्तुहरू सोसेर लिन्छ, पातमा पुर्याउँछ, यहाँ खाना बनाउँछ हो। अनि त्यो खाना बिरुवाले बनाएको खानाबाट नै हामीहरूले चाहिँ नि खाना प्राप्त गर्छौँ। भनेपछि खाना उत्पादन गर्नेहरू के रहेछन्? बिरुवाहरू रहेछन्, हरिया बिरुवाहरू। हेर्नुहोस् त, यो हरिया पातमा खाना बनाउँछ, यो काण्ड पनि हरियो हरियो छ, यसमा पनि यसले के गर्छ? खाना बनाउँछ। यो प्रकाश संश्लेषण क्रिया होइन हो। त्यसो भए हरिया बिरुवाहरू जसले चाहिँ उत्पादन गर्छन्, प्रकाश संश्लेषण क्रियाद्वारा आफ्नो खाना आफै बनाउँछन्, तिनीहरू चाहिँ उत्पादक। भाइ बहिनीहरूले जस्तै हेर्नुहोस् त, घाँस, रुख, यिनीहरू जस्तै हाम्रो खानाको स्रोत सबै के हो? धेरै बिरुवाहरू नै हुन्। चामल बिरुवाबाट आउँछ, मकै बिरुवाबाट आउँछ, दाल गेडागुडीहरू सबै बिरुवाबाट आउँछन्, फलफुलहरू बिरुवाबाट आउँछ, सागसब्जीहरू बिरुवाबाट आउँछ, तरकारीहरू। भनेपछि उत्पादक के रहेछ? बिरुवा। जैविक तत्त्वहरूमा हरिया बिरुवा है, हरियो छैन भने त खाना बनाउँदैन फेरि। अब अर्को चाहिँ उपभोक्ता, कन्ज्युमर, प्रड्युस गर्ने तिनीहरू प्रड्युसर। अजैविकबाट अजैविकहरू लिएर तिनीहरूबाट बढ्ने तिनीहरू। जस्तै अघि मैले भने नि, यसमा चाहिँ जराबाट पानी लिन्छ अजैविक, वातावरणबाट कार्बन डाइअक्साइड लिन्छ हावा अजैविक, खनिज लिन्छ अजैविक, अजैविकहरू प्रकाश लिन्छ अजैविक हो। त्यो अजैविकहरूलाई चाहिँ नि संश्लेषण गरेर मिलाएर जैविक वस्तु बनाउँछ, कस्तो मिठो मिठो फलहरू बनाउँछ, तरकारीहरू बनाउँछ हैन। भनेपछि यिनीहरू चाहिँ उत्पादक भए। अब बिरुवाले उत्पादन गरेको जसले चाहिँ उपभोग गर्छ नि, युज गर्छ, हामी होइन त। अघि मैले भने नि, चामल हामी उपभोग बिरुवाबाट, दाल बिरुवाबाट, तरकारी बिरुवाबाट, फलफुल बिरुवाबाट, हाम्रो खानाको मुख्य स्रोत नै बिरुवा, हामी बिरुवाका उपभोक्ता हो। भनेपछि बिरुवाहरू उपभोग गर्नेहरू उपभोक्ता, जो शाकाहारी छन् नि, बिरुवामा निर्भर रहने, घाँस खाने हो, दाल भात खाने, सबै चाहिँ उपभोक्ता हुन् है। जस्तै फट्याङ्ग्राले घाँस खान्छ, यो उपभोक्ता, घाँसमा निर्भर रहने, बिरुवामा निर्भर रहने।
है टोटल्ली। ए यो पनि उपभोक्ता है, यसले पनि भात खान्छ हैन कुकुरले यो बिरुवामा, त्यस्तै गरेर दाना खान्छ कुखुराले, यो पनि उपभोक्ता, बिरुवामा निर्भर रहने है। अब उपभोक्तापछि यिनीहरू सबै, यिनीहरू त जीवन भयो, जीवन भएका भए। अब अन्त्यमा गएर यिनीहरू सबै के हुन्छन्? यिनीहरू त मर्छ एक दिन हैन। सबै चाहिँ अन्तिममा गएर यिनीहरूको निश्चित आयु हुन्छ, मर्छन्। मरिसकेपछि फेरि यिनीहरूलाई त अजैविक वस्तुहरूमा रूपान्तरण हुन्छ भन्यौँ नि हामीहरूले। जस्तै यो चाहिँ घाँस सुक्यो, अब केही समयपछि यो के हुन्छ? माटोमा मिल्छ। रुख सुक्यो, माटोमा मिल्छ। यो फट्याङ्ग्रा मर्यो, माटोमा मिल्छ, आफै मिल्छ। त्यसलाई मिलाउनको लागि केही विच्छेदकहरू तिनीहरूलाई टुक्र्याउने, तिनीहरूको शरीरलाई सडाउने, गलाउने अनि माटोमा मिलाउनको लागि यस्ता चाहिँ सूक्ष्म कीटाणुहरू हैन रहेका हुन्छन्, तिनीहरूलाई हामी विच्छेदक भन्छौँ। यिनीहरू पनि जैविक वस्तुहरू हुन्। विच्छेदक भएन भनेदेखि त जैविक वस्तुहरू कुहिएर चाहिँ माटो नबन्ने रहेछ, त्यसबाट ग्यासहरू ननिस्कने रहेछ। भनेपछि यिनीहरूको पनि वातावरणमा महत्त्वपूर्ण रोल रहेछ नि। यदि जैविक वस्तुहरू टुक्रिएर मल बनेन भने बिरुवा सप्रिएर आउँछ? आउँदैन हैन। त्यसो भए मल बनाउने काम विच्छेदकले गर्दा रहेछन् भनेर बुझ्न पर्यो है। ल अब यी विच्छेदकहरू चाहिँ के हुन् त भन्दाखेरि ब्याक्टेरियाहरू, हामीले एकदम सूक्ष्म ब्याक्टेरियाहरू जसले कुहाउँछन्, सडाउँछन्। अघि हामीले ढुसी भन्यो नि हैन, कुहाउने, फलफुलहरू सडाउने, कुहियो सडायो, ढुसीले खराब गर्यो होइन, खराब मात्रै होइन, त्यसले त राम्रो पनि गर्दो रहेछ नि त हैन, मल बनाउँदो रहेछ, माटो बनाउँदो रहेछ जैविकहरूलाई हैन। हो ल अनि यो चाहिँ अब त्यसो भए अब हेर्नुहोस् त ल भाइ बहिनीहरू, उत्पादकी सबै हरिया बिरुवा, यहाँ मैले धेरै चाहिँ बिरुवाहरू चाहिँ चित्रमा देखाएको छु नि, हेर्नुहोस् त, सबै हरिया बिरुवाहरू सानो चाहिँ देखि ठुल्ठुला बिरुवाहरू उत्पादक, जसले अजैविक तत्त्वहरू मिलाएर खाना बनाउँछ यिनीहरू। अनि उत्पादकहरूलाई चाहिँ उपभोग गर्ने, त्यसपछि उत्पादकलाई खानेदेखि उपभोक्ताहरू अरूमा निर्भर रहने उपभोक्ता, घाँस खाने, मासु खाने है, अरूमा खानामा अरूबाट चाहिँ खाना प्राप्त गर्नेहरू उत्पादक होइन, आफै खाना बनाउने उत्पादक, अरूबाट खाना लिनेहरू के हो? उपभोक्ता, कन्ज्युमर। जस्तै अब यहाँ कन्फ्युज नहुनुहोस् भाइ बहिनीहरू, जस्तै अब यहाँनिर ल यहाँ भालु छ, यसले चाहिँ घाँस पनि खान्छ होला, गेडागुडी पनि खान्छ होला हो, मासु पनि खान्छ होला हो। यो त्यसैले अब अरूमा निर्भर रहन्छ, आफै त बनाउने होइन। बाघले चाहिँ घाँस खाँदैन, अरू जनावरहरू खान्छ, अरू जनावरहरूमा अरू बिरुवाहरूमा निर्भर रहने सबै उपभोक्ता। अब उपभोक्तालाई पनि हामी वर्गीकरण गर्छौँ है भाइ बहिनीहरू यसपछि। अनि अर्को चाहिँ के रहेछ? विच्छेदक। अन्तिममा यिनीहरू सबै चाहिँ यिनीहरूको जीवनको अन्त्य भइसकेपछि निर्जीव हुन्छन् यिनीहरू। त्यो निर्जीवलाई फेरि अरू चाहिँ अजैविक वस्तुहरूमा रूपान्तरण गर्ने काम केले गर्छ? विच्छेदकहरू। यो च्याउ देखाएको छ नि, यो च्याउ हो, यो च्याउ चाहिँ यो पनि ढुसी हो एक खालको है, यो पनि विच्छेदक हो हैन। ल अब हामीहरूले यो जैविक वनस्पति र जनावरहरूलाई तीन भागमा विभाजन गर्यौँ है, उत्पादक, उपभोक्ता र विच्छेदक। अब हामी उत्पादकको बारेमा थोरै चर्चा गरौँ। अघि पनि चर्चा भइसकेको छ। उत्पादक सबै हरिया वनस्पतिहरू हुन्, यिनीहरूले चाहिँ आफ्नो खाना आफै बनाउँछन्। यी हेर्नुहोस् त, अघि भने जस्तै जराबाट पानी लिन्छन्, खनिज लिन्छन्, अनि वातावरणबाट कार्बन डाइअक्साइड ग्यास लिन्छन्। सूर्यको प्रकाशको उपस्थितिमा यो प्रकाश, यो हावा, यो पानी, हावामा कार्बन डाइअक्साइड हो, यो लिएर के गर्छ यिनीहरूले? खाना बनाउँछन्। साथसाथै अक्सिजन ग्यास पनि उत्पादन गर्छन् यिनीहरूले। हामीलाई त खाना पनि दिने रहेछन् यिनीहरूले, अक्सिजन पनि दिने रहेछन् बिरुवाहरूले। क्या गजब है। भनेपछि बिरुवाहरू त एकदमै महत्त्वपूर्ण रहेछ। त्यसैले यिनीहरू उत्पादक, अक्सिजन उत्पादन गर्ने, खाना उत्पादन गर्ने, हाम्रो लागि त नभई नहुने चिज त तिनै हुन्। वासस्थान पनि यिनीहरूले नै दिन्छन्, कपास पनि यिनीहरूले दिन्छन्, बाँस पनि यिनीहरूले नै दिन्छन्। आहा, क्या गजब। त्यसो भए बिरुवाहरू उत्पादक है। अब उपभोक्तातिर जाउँ भाइ बहिनीहरू। उपभोक्ता अघि हामीहरूले अरूमा निर्भर रहने, खाद्यान्नको लागि अरूमा निर्भर रहने, आफै नबनाउनेहरू उपभोक्ता। अब उपभोक्तालाई पनि हामीहरू तीन भागमा विभाजन गर्छौँ। यहाँ देखिसक्नुभयो प्रथम उपभोक्ता। प्रथम भनेको बिरुवालाई मात्रै उपभोग, सिधै बिरुवालाई उपभोग गर्नेहरू, बिरुवा मात्रै, बिरुवाबाट मात्रै चाहिँ खाना लिने, खाद्य पदार्थको प्रमुख स्रोत बिरुवा मात्रै, जस्तै घाँस मात्रै खाने, अन्य गेडागुडीहरू मात्रै खाने, माछा मासु नखाने। प्रथम उपभोक्ता हेर्नुहोस् त है, गाई भैँसी, यहाँ भेडा बाख्रा जरायो, यिनीहरू घाँस है, दाना खाने, मासु नखाने है। यिनीहरू शाकाहारी हो कि होइन? शाकाहारी, सबै चाहिँ शुद्ध शाकाहारी प्रथम उपभोक्ता। यसरी बुझ्न पर्यो बिरुवामा। अब द्वितीय उपभोक्ता भनेको चाहिँ अरू जनावरहरू पनि त छन् नि, जस्तो यिनीहरू जस्तै अब बाख्रालाई खाने छ होला, भैँसीलाई खाने छ होला, होइन, भेडा खाने, जरायो खाने, जङ्गली जनावरहरूले अरूलाई मारेर खान्छन्, तिनीहरू द्वितीय उपभोक्ता। जो प्रथम उपभोक्तालाई चाहिँ ग्रहण गर्छन् तिनीहरू द्वितीय उपभोक्ता। सम्झनुहोस् है, बिरुवामा मात्रै निर्भर रहने प्रथम, अरू द्वितीय उपभोक्ता तिनीहरू खाने। जस्तै यहाँ हेर्नुहोस् त है, ए यो चाहिँ भ्यागुत्ताले के खान्छ? किरा फट्याङ्ग्रा खान्छ। किरा फट्याङ्ग्राले घाँस खान्छ। किरा फट्याङ्ग्रा, फट्याङ्ग्रा चाहिँ के हो? प्रथम। फट्याङ्ग्रालाई चाहिँ भ्यागुत्ताले खायो, भ्यागुत्ता के भयो? द्वितीय उपभोक्ता। प्रथम उपभोक्तामा निर्भर रहनेहरू होइन। ल यी जनावरहरू यिनीहरू पनि अरू चाहिँ प्रथम उपभोक्तालाई चाहिँ ग्रहण गर्ने हुन् होइन। ल अनि अब द्वितीय उपभोक्तालाई पनि त केही न केहीले त खान्छ नि त। त्यो भ्यागुत्तालाई केले खान्छ? सर्पले खान्छ है। त्यसो भए सर्प तृतीय उपभोक्ता होइन। ल हेर्नुहोस् त, ए यिनीहरू यो बाघ, यी जनावरहरूलाई बाघले खान्छ, चितुवाले खान्छ होइन होइन। त्यसपछि यो चाहिँ भल्चर गिद्धले खान्छ होइन, मर्यो भनेदेखि जस्तै हो यो जनावर। भनेपछि यिनीहरू तृतीय उपभोक्ता। टोटल्ली बिरुवाहरूमा निर्भर रहने प्रथम उपभोक्ता, प्रथम उपभोक्तामा निर्भर रहने द्वितीय उपभोक्ता, द्वितीयलाई चाहिँ ग्रहण गर्ने तृतीय उपभोक्ता भाइ बहिनीहरू है। ल यसरी चाहिँ उपभोक्ताहरूलाई पनि हामीहरूले कन्ज्युमरहरूलाई थ्री टाइप्समा, प्राइमरी, सेकेन्डरी एन्ड टर्सियरी गरेर तीन भागमा विभाजन गर्यौँ। ल अब यसपछि विच्छेदक। हामीहरूले जैविक वस्तुहरूलाई तीन भागमा विभाजन गरेका थियौँ वनस्पतिहरूलाई, उत्पादक, उपभोक्ता र विच्छेदक। हामीहरूले उत्पादक र उपभोक्ताहरूको बारेमा त छलफल गरिसक्यौँ है। अब विच्छेदक के हो भनेर त अघि पनि चर्चा भइसकेको छ। विच्छेदकको बारेमा छोटो छलफल गरौँ है त भाइ बहिनीहरू। यसलाई म यहाँ लेखेर देखाउँछु। हामीहरूले यसलाई उत्पादक, प्रड्युसर, उपभोक्ता, उपभोक्ता र विच्छेदक गरेर यिनीहरू जैविक तत्त्व वनस्पति र जनावरलाई तीन भागमा विभाजन गर्यौँ। उत्पादक हरिया बोट बिरुवाहरू बन्यो। उपभोक्तालाई फेरि के गर्यौँ? तीन भागमा विभाजन गर्यौँ हो। उपभोक्तालाई के के भन्यौँ? प्रथम उपभोक्ता बन्यौँ, द्वितीय उपभोक्ता बन्यौँ र अर्को तृतीय उपभोक्ता बन्यौँ हो। उपभोक्तालाई तीन भागमा विभाजन गर्यौँ, सम्झँदै गर्नुहोस् है। अनि अर्को चाहिँ जैविक तत्त्व भनेको के हो? विच्छेदक हो। ल हामीहरूले उत्पादकलाई वर्गीकरण गरेका छैनौँ, यहाँ विच्छेदकलाई पनि वर्गीकरण गरेका छैनौँ।
उपभोक्तालाई चाहिँ तीन भागमा विभाजन गरेका छौँ। ल, अब विच्छेदक जसले चाहिँ त्यो उपभोक्ताहरू जो छन् तिनीहरू र उत्पादकहरू जब तिनीहरूको चाहिँ नि जीवन सकिन्छ, मर्छन्, अनि ती मरेका बोट बिरुवाहरू र जनावरहरूलाई फेरि तिनीहरूलाई माटोमा मिलाउने, तिनीहरूबाट हावामा परिणत गर्ने, हैन, त्यो काम चाहिँ विच्छेदकहरूले गर्छन्। जस्तै यो चाहिँ च्याउ, च्याउ एउटा के हो? विच्छेदक हो, यो एक खालको ढुसी नै हो, हैन। त्यसपछि ल यो के होला हेर्नुहोस् त, यो चाहिँ पाउरोटीलाई केही दिनसम्म चाहिँ त्यत्तिकै छोड्यो, अलिक भिजाएर राख्यो भने यस्तो चाहिँ यस्तो यो यसलाई हामी ढुसी भन्छौँ, हो, यो ढुसी आउँछ, बिग्रन्छ। यसले के गर्यो, यो ढुसीले यो पाउरोटीलाई कुहाएर विच्छेदन गरेर अब चाहिँ माटोमा मिलाइदिने भयो। भनेपछि यो चाहिँ विच्छेदक हो। यदि यो विच्छेदक नहुने भने यिनीहरू चाहिँ के हुन्छन्, फेरि चाहिँ माटोमा नमिल्ने रहेछन्, हैन। बिरुवाले चाहिँ लिन मिल्ने वस्तुहरूमा यिनीहरूले परिणत गरिदिँदा रहेछन्। ल अर्को हेरौँ, यहाँ हेर्नुहोस् त है, यो सुन्तलाको बाहिर यो सेतो सेतो, अघि मैले चाहिँ ओसिलो ठाउँमा चिसो ठाउँमा कपडाहरू राख्यो भने पनि यस्तो ढुसी आउँछ भनेको थिएँ। हो, यसले पनि यसलाई चाहिँ कुहाउने, बिगार्ने अनि फेरि चाहिँ अजैविक वस्तुहरूमा रूपान्तरण गर्ने र बिरुवा उत्पादकले लिन मिल्ने पोषक तत्त्वहरूमा रूपान्तरण गरिदिन्छ यसले। त्यसैले यी विच्छेदकहरू हुन्। विच्छेदकमा हामीहरूले यस्ता ढुसीहरू, फङ्गसहरू हो, अनि केही ब्याक्टेरियाहरू, त्यस्तै गरेर च्याउ पनि ढुसी अन्तर्गत नै पर्छ है। ल अब यहाँ हेर्नुहोस् त है, जस्तै यो ब्याक्टेरिया हैन, यो च्याउ, त्यस्तै यो अघिको चाहिँ ढुसी हैन, हामीले चाहिँ सुन्तलामा देखे जस्तो, त्यस्तै गरेर पाउरोटीमा देखे जस्तो यिनीहरू चाहिँ विच्छेदकका उदाहरणहरू हुन्। यिनीहरूको मुख्य काम उत्पादक हरिया वनस्पतिहरू र अरू जीवजन्तुहरूलाई मरिसकेपछि तिनीहरूको शरीरमा भएको पोषक तत्त्वलाई फेरि माटोमा मिलाएर बिरुवाले लिन मिल्ने किसिमबाट टुक्र्याइदिन्छन्, यिनीहरूले छुट्याइदिन्छन्। अनि फेरि बिरुवाले चाहिँ हरिया बिरुवाहरूले तिनै पोषक तत्त्वहरू त्यहीबाट लिएर अनि फेरि चाहिँ खाना बनाउँछ है। त्यसैले यिनीहरू मल बनाउने रहेछन् है। यसरी बुझ्न पर्यो। ल अब हामीहरूले यो तिनटाको बारेमा छलफल गरिसक्यौँ। अब हेर्नुहोस् त ल, यहाँ यिनीहरू बिचको अन्तर सम्बन्ध हेर्नुहोस् त ल, जैविक वस्तुहरू अजैविक वस्तुहरूको अन्तर सम्बन्ध यहाँ हेर्नुहोस् त है। यो बिरुवा छ यहाँ, यो के हो? उत्पादक हो। यो उत्पादकलाई यहाँ केले खायो? फट्याङ्ग्राले खायो। यो के हो? गुड, यो उपभोक्ता। कुन उपभोक्ता? प्रथम उपभोक्ता, ठिक भन्नुभयो। अब यो फट्याङ्ग्रालाई चराले खायो। चरा कुन उपभोक्ता भयो? अर्को द्वितीय उपभोक्ता भयो। त्यस्तै अब यो चरालाई यसले खायो, सर्पले, त्यो अर्को उपभोक्ता, तृतीय उपभोक्ता भयो है। यसरी चाहिँ जैविक वस्तुहरूले चाहिँ उपभोग गर्ने, खाना प्राप्त गर्नको लागि अरू चाहिँ जैविक वस्तुहरूलाई उपभोग गर्ने क्रम हुन्छ। त्यो क्रम अनुसार हामीहरूले जैविक वस्तुहरूलाई तीन भागमा विभाजन गरेको, एउटा बिरुवा उत्पादक हुन् अनि अरू चाहिँ उपभोक्ता हुन् है। ल अर्को हेरौँ न चित्रलाई, यहाँ हेर्नुहोस् त ल, यो चित्रमा के छ? यहाँ पनि उत्पादक छ होला, उपभोक्ताहरू छन् होला, यहाँ विच्छेदक चाहिँ देखाइएको छैन। यिनीहरू सबै अन्तिममा मरिसके पछाडि कुहाएर माटोमा मिलाउने चाहिँ विच्छेदक हो। जस्तै यो हरियो बिरुवा जुन छ उत्पादक हो, प्रड्युसर हैन, अक्सिजन प्रड्युस गर्ने, खाना प्रड्युस गर्ने, घाँस प्रड्युस गर्ने हैन। अनि यसलाई चाहिँ यो लार्भाले खायो, किराले, यो चाहिँ उपभोक्ता प्रथम। पुतलीले चाहिँ पुतली बन्यो त्यसबाट, ल पुतलीले खायो, त्यसको रस चुस्यो, त्यो चाहिँ प्रथम उपभोक्ता है। यो लोखर्केले चाहिँ स्क्विरलले यसको चाहिँ खायो यसलाई, त्यो प्रथम उपभोक्ता। अब यिनीहरूलाई खाने जो जो छ यो तिनीहरू द्वितीय उपभोक्ता हैन। जस्तै अब यहाँनिर चाहिँ पुतलीलाई यो लार्भालाई चाहिँ भ्यागुत्ताले खायो, भ्यागुत्ता द्वितीय उपभोक्ता हैन। अनि भ्यागुत्तालाई खाने यहाँ माथि यो चाहिँ गिद्ध जस्तो छ हो, त्यो चाहिँ तृतीय उपभोक्ता। यिनीहरू यसरी चाहिँ हामी उपभोक्ताहरूलाई खाना प्राप्त गर्ने आधारमा तीन भागमा विभाजन गर्यौँ हैन। ल अब आज हामीहरूले चाहिँ भाइ बहिनीहरू जैविक तत्त्वहरूको बारेमा छलफल गर्यौँ। मुख्य गरेर पारिस्थितिक पद्धतिमा भएका अजैविक र जैविकहरूको अन्तर्सम्बन्ध के हुन्छ त्यसको बारेमा छलफल गर्यौँ। जैविक तत्त्वहरूलाई वर्गीकरण गर्यौँ तीन भागमा, अनि त्यसभित्र पनि उत्पादक के हुन्, उपभोक्ता कति प्रकारका हुन्छन् भनेर छलफल गर्यौँ। अब अन्तिममा ल भाइ बहिनीहरूले मैले यहाँनिर केही उदाहरणहरू, केही जैविक वस्तुहरूका उदाहरणहरू, अजैविक वस्तुहरूका उदाहरणहरू दिएको छु। तिनीहरू के अन्तर्गत पर्दछन्, तिनीहरूको वर्गीकरण गरेर जोडा मिलाउनु पर्ने हुन्छ है त। तयार हुनुहुन्छ है? ल फटाफट भन्नुहोस् है त। ल यो लेउ के होला? यसमध्ये समूह ख को मध्ये लेउ कुन अन्तर्गत पर्दछ? उपभोक्ता हो कि विच्छेदक हो कि अजैविक हो कि उत्पादक हो, के हो? गुड, लेउ उत्पादक हो, किनभने यो चाहिँ हरियो छ, यसले चाहिँ आफ्नो खाना आफै बनाउँछ। वनस्पति हरियो वनस्पति हो, ठिक। यसै गरी बाघ नि, बाघ अघि हामीहरूले बाघ त पक्कै पनि उपभोक्ता हो, तृतीय उपभोक्ता हैन। उत्पादकलाई खाने वस्तुहरू शाकाहारीलाई यसले खाइदिन्छ, जरायोलाई खाइदिन्छ हैन, हरिणलाई खाइदिन्छ। ल भ्यागुत्ता नि, यसभन्दा अगाडि ठ्याक्क बनेको थियो भ्यागुत्ता, सम्झनुहोस् त के खान्छ भ्यागुत्ताले? ल किरा फट्याङ्ग्रा खान्छ, त्यो प्रथम उपभोक्ता हो। प्रथम उपभोक्तालाई खाने के होला यो? द्वितीय उपभोक्ता, ठिक है। अनि गाई हो, गाई प्रथम उपभोक्ता, ठिक। गाईले माछा मासु खाएको देख्नु भएको छ? खाँदैन, घाँसपात मात्रै खाने, दाना मात्रै खाने, टोटल्ली प्रथम उपभोक्ता। अब बाँकी रह्यो माटो। माटो चाहिँ के हो? यहाँ दुईटा बाँकी रहेछ, विच्छेदक हो कि अजैविक हो माटो? गुड, पक्कै पनि माटो त अजैविक नै हो है, माटो अजैविक, विच्छेदक भनेको त जैविक वस्तु नै हो, माटो जस्तो त होइन, हैन? ल एकदम ठिक भन्नुभयो भाइ बहिनीहरूले। अब आज हामीहरूले यो पारिस्थितिक प्रणाली भाइ बहिनीहरूले अब के गर्नु पर्यो भने पारिस्थितिक प्रणाली, त्यसका दुईवटा तत्त्वहरू है, अनि ती दुईवटा तत्त्वहरूलाई वर्गीकरण गर्ने के के हो उदाहरण दिएर वर्गीकरण गर्ने, वर्गीकरण गरिसके पछाडि अनि उत्पादक के हो, त्यसका उदाहरणहरू के के हुन्, तिनीहरूका चित्रहरू, त्यस्तै उपभोक्ताका प्रकारहरू के के हुन्, कति प्रकार हुन्छन्, तिनीहरूका उदाहरणहरू के के हुन्, अनि तिनीहरूका चित्रहरू, त्यस्तै विच्छेदक के हो, त्यसको उदाहरण के के हो, तिनका चित्रहरू, यिनीहरू सबैको एउटा राम्रो चार्ट भाइ बहिनीहरूले बनाउनुहोस्। अनि त्यो चार्टलाई एकदम कलरफुल चटक्क बनाएर, आकर्षक बनाएर अनि कक्षामा टाँस्नुहोस् है त। ल यति भयो भने अनि आजको विषयवस्तुमा भाइ बहिनीहरू एकदमै क्लियर हुनुहुनेछ। धेरै धेरै धन्यवाद, एकदमै सक्रियताका साथ ध्यानपूर्वक आजको पाठमा सहभागी हुनुभयो। फेरि अर्को बसाइमा यसरी नै भेट हुने नै छ। आजलाई नमस्कार।